नेकपा एमालेको कारबाहीमा परेका भीम रावलले अनुशासनहीन पात्र केपी शर्मा ओलीले आफूमाथि अनुशासनको कारबाही गरेको बताएका छन्। उनले माधव नेपाल विरुद्ध देशभर छाया कमिटी निर्माण गर्ने, केन्द्रीय कमिटिको बैठकमा ढिलो उपस्थित हुने, सबैभन्दा धेरै लामो समयसम्म बोल्ने र आफूले बोलिसकेपछि अरूका कुरा नै नसुनेर बैठक छाडेर ओली हिँड्ने गरेको बताएका छन्। त्यस्ता गतिविधि गरेर पार्टीमा बस्ने ओलीले भने आफूलाई अध्यक्षमा उम्मेदवारी दिएकै आधारमा कारबाही गरेको बताएका छन्। उनले पार्टीमा कसैले उम्मेदवारी दिन नहुने कहाँको अनुशासन हो भन्दै प्रश्न पनि गरेका छन्। उनले ओलीसँगको वार्ताको क्रममा राखेका विषयमा सकारात्मक भएका ओलीले खबर गर्छु भनेर पनि खबरै नगरी कारबाही गरेको उल्लेख गरेका छन्। उनले स्पष्टीकरणमा उठाएका हचुवा प्रश्नमा आफूले उठाएका प्रश्नको जवाफ एमाले नखोजेको बताएका छन्। पार्टीका 7 जना स्थायी कमिटी सदस्यको मतको पनि सुनवाई पनि नगरी अध्यक्षले हटका आधारमा कारबाही गरेको रावलको भनाइ छ।